ओम शान्ति। नमस्कार। म आज श्रीमत गीताको 63औं दिनमा कुरुक्षेत्रका युद्धभूमिमा सैनिकहरूको निरीक्षणको भागलाई अगाडि बढाउँदैछु। भगवानको शुद्ध भक्त भएको हुनाले अर्जुनलाई आफ्ना भाइ भतिजासँग युद्ध गर्ने कुनै इच्छा थिएन। तर कुनै पनि किसिमको शान्तिपूर्ण समझदारीमा कहिल्यै सहमत नहुने दुर्योधनको दुराग्रहले गर्दा नै अर्जुन युद्धभूमिमा आउन बाध्य भएका थिए। त्यसैले उनी युद्धभूमिमा कसले नेतृत्व गर्दैछन् भन्ने हेर्न अति उत्सुक थिए। युद्धभूमिमा शान्ति स्थापना गर्ने प्रयासको कुनै सम्भावना थिएन, तापनि उनी त्यो युद्धस्थललाई फेरि हेर्न चाहन्थे र साथै के पनि हेर्न चाहन्थे भने यो अवाञ्छित युद्धका लागि तिनीहरू कतिसम्म तयार भएका छन्। धृतराष्ट्रको खराब बुद्धि भएको छोरो दुर्योधनलाई प्रसन्न पार्नका लागि जो यिनीहरू यहाँ लडाईँ गर्न आएका छन् तिनीहरूलाई म हेर्न चाहन्छु। आफ्ना बाबु धृतराष्ट्रको सहायता लिएर कपटपूर्ण योजनाद्वारा दुर्योधनले पाण्डवहरूको राज्य हत्याउन चाहन्थ्यो। यो कुरा सबैलाई थाहा थियो। अत उसको पक्षमा योजनाहरू सबै नै त्यस्तै खालका हुनुपर्छ। त्यसैले युद्ध सुरु हुनुभन्दा अगाडि युद्धभूमिमा को को आएका रहेछन् भन्ने जान्नका लागि अर्जुनले तिनीहरूलाई हेर्न चाहन्थे। तर उनीहरूसँग शान्ति सम्झौताको प्रस्ताव राख्ने उनको कुनै मनसाय थिएन। भगवान कृष्ण आफ्नै आडमा विराजमान हुनुभएको भएकोले युद्धमा आफ्नै विजय हुने कुरामा अर्जुन ढुक्क थिए। तापनि जुन शक्तिसँग आफूले सामना गर्नुपर्ने हो त्यसको अनुमान गर्नको लागि अर्जुन उनीहरूलाई हेर्न चाहन्थे। यो कुरा भने सत्य हो। सञ्जयले भने, हे भरतवंशी राजन, अर्जुनद्वारा यसरी सम्बोधन गरिएका भगवान कृष्णले अर्जुन चढेको त्यो उत्तम रथ दुवै पक्षका सैनिकहरूका बीचमा लगेर अड्याउनु भयो। यस श्लोकमा अर्जुनलाई गुडाकेश भनिएको छ। गुडाकको अर्थ निन्द्रा हुन्छ र जसले निन्द्रालाई जित्छ त्यसलाई गुडाकेश भनिन्छ। निन्द्रा पनि अज्ञान नै हो। कृष्णसँग अर्जुनको मित्रता भएका हुनाले अर्जुनले निन्द्रा र अज्ञान दुवैलाई जितेका थिए। एउटा महान भक्त भएका हुनाले उनले एक मिनेटका लागि पनि कृष्णलाई बिर्सन सक्दैनथे। भक्तको स्वभावै त्यस्तो हुन्छ, चाहे हिँड्दा होस् चाहे सुत्दा, भगवानको भक्त कृष्णको नाम, रूप, गुण र लीलाहरूको चिन्तन गर्न कहिल्यै छोड्दैन। यसरी निरन्तर कृष्णको चिन्तनद्वारा एउटा कृष्ण भक्तले निन्द्रा र अज्ञान दुवैलाई जित्न सक्छ। यसैलाई भनिन्छ कृष्ण भावना वा समाधि। प्रत्येक जीवात्माका मन तथा इन्द्रियहरूका निर्देशक वा ऋषिकेश भएका हुनाले कृष्णले दुवै सेनाहरूका बीचमा रथ लगेर राख्नुहोस् भन्ने अर्जुनका भाइको आशय बुझ्नु हुन्थ्यो। उहाँले पनि त्यसै गर्नुभयो र यसरी नै भन्नुभयो। भीष्म, द्रोण, सारा संसारभरिका राजाहरूका अगाडि भगवान कृष्णले भन्नुभयो, हे पार्थ, यहाँ जम्मा भएका सम्पूर्ण कुराहरू हेर। भगवान कृष्ण समस्त जीवहरूका परमात्मा हुनुहुन्छ। अर्जुनका मनमा के भइरहेको छ भन्ने कुरा उहाँ जान्नुहुन्छ। यहाँ प्रयोग भएको ऋषिकेश शब्दले उहाँको सबै कुरा जान्नुहुन्छ भन्ने जनाउँछ।
यसैले अर्जुनका लागि प्रयोग भएको पार्थ शब्द अर्थात् पृथा वा कुन्तीका छोरा पनि महत्त्वपूर्ण छ। अर्जुन कृष्णका पिताजी वासुदेवकी बहिनीका छोरा थिए। त्यसैले उहाँले उनको सारथी बन्न स्वीकार गर्नुभएको हो भन्ने कुरा पनि मित्रका रूपमा उहाँले अर्जुनलाई बताइदिनु भयो। तर जब कृष्णले अर्जुनलाई कुरुहरूलाई हेर भन्नुभयो, यसमा उहाँको अभिप्राय के थियो? अर्जुन त्यहीँ रोकिएर युद्ध गर्न चाहन्थे र आफ्नी फुपूका छोराहरूबाट उहाँले कहिल्यै पनि यस्तो आशा गर्नुभएको थिएन। यसरी कृष्णले परिहासकै रूपमा आफ्ना मित्र अर्जुनको मनस्थितिको बारेमा पूर्ण जानकारी दिनुभयो। दुवै पक्षका सैनिकहरू बीच उभिएर हेर्दा अर्जुनले त्यहाँ आफ्ना बाबुहरू, हजुरबुवाहरू, गुरुहरू, मामाहरू, दाई भाइहरू, छोराहरू, नातिहरू, मित्रहरू, ससुराहरू र शुभचिन्तकहरूलाई देखे। युद्धभूमिमा अर्जुनले सबै प्रकारका सम्बन्धीहरूलाई देखे। उनले आफ्ना पिताका समकालीन भूरिश्रवा जस्ता व्यक्तिहरूलाई देखे, भीष्म र सोमदत्त जस्ता पितामहहरूलाई देखे, कृपाचार्य र द्रोणाचार्य जस्ता गुरुहरूलाई देखे, शल्य र शकुनी जस्ता मामाहरूलाई पनि देखे, दुर्योधन जस्ता दाजुभाइहरू, लक्ष्मण जस्ता छोराहरू, अश्वत्थामा जस्ता मित्रहरू र कृतवर्मा जस्ता शुभचिन्तकहरूलाई पनि उनले युद्धभूमिमा देखे। उनले त्यो सैन्य समूहहरूलाई पनि देखे जहाँ उनका अनेक साथीहरू सम्मिलित भएका थिए। विभिन्न वर्गका यी साथी सम्बन्धीहरूलाई युद्धभूमिमा देखेपछि कुन्ती पुत्र अर्जुन करुणाले अभिभूत भएर यसरी भन्न थाले। अर्जुनले भने, हे कृष्ण, लडाईँ गर्नका लागि मेरा अगाडि उपस्थित भएका यी आफ्नै साथी सम्बन्धीहरूलाई देखे। मेरो शरीर काँपिरहेको छ, मेरो मुख पनि सुकिरहेको छ। भगवान प्रति जसको वास्तविक भक्ति छ त्यस्ता व्यक्तिहरूसँग सन्त पुरुष वा देवताहरूमा पाइने सबै असल गुणहरू हुन्छन्। तर अभक्तहरू शिक्षा र संस्कृतिद्वारा भौतिक उन्नतिमा जतिसुकै अगाडि बढेका भए पनि तिनमा त्यस्ता ईश्वरीय गुणहरूको अभाव हुन्छ। आफ्ना आफन्तहरू जन साथीहरू र सम्बन्धीहरूलाई युद्धभूमिमा देखेर उनीहरूप्रतिको करुणा भावले अर्जुन तुरुन्त अभिभूत भए। ती सबै परस्पर युद्ध गर्ने निश्चय लिएर आएका थिए। जहाँसम्म अर्जुनका सैनिकहरूको कुरा छ, उनी आफ्ना सैनिकीहरूप्रति सुरुदेखि नै दयालु थिए, तर त्यहाँ मृत्युको निकट पुगेका विरोधी पक्षका सैनिकहरूलाई देखेर पनि उनको हृदयमा करुणाले भरियो। यसरी सोच्दा सोच्दै अर्जुनका शरीरका अङ्गहरूमा कम्प हुन थाल्यो र उनको मुख पनि सुक्न थाल्यो र सबैलाई लडाइँका लागि तत्पर देखेर उनले धेरै थोरै आश्चर्य अनुभव पनि गरे। लगभग सबै कुटुम्बहरू र जोसँग उनको रगतको सम्बन्ध छ ती सबै उनीसँग युद्ध गर्नका लागि आएका थिए। अर्जुन जस्ता भक्तहरूमा यस किसिमको करुणा हुनु अस्वाभाविक होइन। त्यहाँ अर्जुनको शरीर मात्रै कामेन, उनको मुख मात्रै सुकेन, उनी करुणावश रोए पनि। हुन त यो कुराको उल्लेख यहाँ छैन, तर यो सहजै अनुमान गर्न सकिन्छ। उनी कमजोर भएर उनका यस्ता लक्षणहरू देखिएका होइनन्। यो उनको कोमल हृदयका कारणले भरिएको हो। यो त भगवानका शुद्ध भक्तहरूको एउटा विशेषता नै हो भनिएको पनि छ। भगवानप्रति अविचल भक्ति हुने व्यक्तिमा सबै असल दैवी गुणहरू हुन्छन्। तर जो व्यक्ति भगवानको भक्त छैन त्यसमा केवल भौतिक गुणहरू मात्र पाइन्छ, जसको मूल्य साह्रै थोरै हुन्छ। यसको कारण के हो भने यस्तो व्यक्ति केवल मानिसहरू स्तरमै भौतारिरहन्छ र उद्दीप्त भौतिक माया शक्तिद्वारा आकृष्ट भइरहन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण।